तिमीहरूका पिता पुर्खाहरूदेखि चलिआएको तिमीहरूको व्यर्थको चालचलनबाट तिमीहरूले चाँदी र सुन जस्ता नाश हुने चिजहरूद्वारा छुटकारा पाएका होइनौ, तर निर्दोष र निष्कलङ्क थुमाको रगत अर्थात् ख्रीष्टको बहुमूल्य रगतद्वारा छुटकारा पाएका हौ।
ज्यू। ज्यू। हामी प्रार्थना गर्छौँ। र हाम्रा विश्वासयोग्य प्रेमी अनुग्रहकारी परमेश्वर, म जस्तो छु त्यस्तै तपाईँको चरणमा हुँदछु। म तपाईँको इच्छा बुझ्ने नबुझ्दा धेरै खराबीका कुराहरू शरीर संसारमा रहेको छ। यसर्थ तपाईँका लोकजनको साथमा पवित्र आत्मा परमेश्वर तपाईँको उपस्थितिमा म इमानपूर्वक मानिलिन्छु, मलाई क्षमा गर्नुहोस्। अब तपाईँ परमेश्वरले म जस्तो मानिसलाई खडा हो भन्नुभयो, आफ्नो दासको मुखपात्र भइकन ममा त्यस्तो केही कुराहरू छैन प्रभु। अब हामी तपाईँको उपासना, आराधना, भक्ति, प्रशंसा, जय जयकार गर्न आएका छौँ। थोरै वचन हामीलाई दिनुहोस् र हामी आत्मामा उत्तेजित भइकन तपाईँ परमेश्वरलाई श्रेय दिन सकौँ। यही हाम्रो बिन्ती प्रार्थना छ। तपाईँका सबै प्रतिज्ञा वचन तपाईँले यस घडी पुरा गर्नुहोस्। अन्धकारका तमाम शक्तिलाई ख्रीष्ट येशूको बलिदानको रगतमा हामी मण्डली मिलिकन बाँध्दछौँ प्रभु। त्यसलाई वशमा राख्नुहोस् ताकि हामीलाई स्वतन्त्रपूर्वक तपाईँको उपस्थितिमा रहेर सबै सेवकाईहरू पुरा गर्नमा सहायता अनुग्रह गरिबक्सियोस्। धन्यवाद। बिन्ती प्रार्थनालाई येशू प्रभुको नाममा स्वर्गीय पिता सुनि गर्नुहोस्। आमेन।
आमेन।
एकचोटि फेरि त्योलाई 19 पद मात्रै पढेर जानु।
र निर्दोष र निष्कलङ्क थुमाको रगत अर्थात् ख्रीष्टको बहुमूल्य रगतद्वारा छुटकारा पाएका हौ।
हामीले निर्दोष र निष्कलङ्क थोमा है प्रभु येशू ख्रीष्टको बलिदानद्वारा, रगतद्वारा हामीले छुटकारा पाएको कुरा हामी पढ्यौँ। र यस सन्दर्भमा मलाई रगतद्वारा छुटकारा पाएको भन्ने कुरामा चाहिँ मलाई बोझ भइरहेको छ। त्यसले गर्दा बोझसहित प्रार्थना गरिदिनुहोस् मन मनमा, अनि हामी चाहिँ सेवालाई अगाडि बढाउँछौँ। आज हामी शनिबार जुटिरहेका छौँ। प्रभुको दिन आइतबारको दिन हो है। सारा विश्वमा यो कुराहरू हुन्छ, तर हाम्रो मण्डलीमा, हाम्रो देशमा छुट्टी नभएको कुरामा कर्मचारी अनि स्कुलहरूले गर्दाखेरि, विद्यार्थीहरूले गर्दाखेरि यो समय दिनु पर्यो, शनिबार गर्नु पर्यो। कति पूर्वी नेपालमा भोलि हुन्छ है। अनि यस कुरामा धेरै अगाडि डिस्कस पनि भयो। अनि पञ्चनाथबाट आएर वचन देखाएर सबै प्रभुको दिन हो, जुन कुरा सिजरको सिजरलाई दिनु, जुन कुरा परमेश्वरको हो परमेश्वरलाई दिनु भनेर अनि यो शनिबारको सेवा हामीले गरिरहेका छौँ आजको दिनसम्म। प्रभुको दया होस्, दया भएको छ। हाम्रो वर्षौँको प्रार्थनामा अब शनिबार र आइतबार पनि सरकारी बिदा दिएको छ। अब अरू सम्प्रदायहरूमा पनि यो चाहिँ लागू भयो भने, प्रभुका दासहरूलाई अगुवाई भयो भने यो सेवकाई चाहिँ आइतबार गर्नु अति उत्तम असल हो है। किनभने प्रभुले नै आफै भन्नुभयो है। उत्पत्ति 2:2 र 3 पद पढ्नुहोस् त। यहाँ परमेश्वर आफै पनि विश्राम लिनुभएको छ। 6 दिनमा सबै कुराहरू बनाउनु भयो है, अनि उहाँले सातौँ दिनमा चाहिँ उहाँले विश्राम गर्नुभएको कुरा हामीले यस खण्डबाट पढ्न सक्छौँ। पढिदिनुहोस्।
अनि सातौँ दिनमा परमेश्वरले आफ्नो काम जो उहाँले बनाउनु भएको थियो सिद्ध्याउनु भयो।
अनि सातौँ दिनमा आफ्नो काम ज्यू हजुर।
अनि सातौँ दिनमा उहाँले आफूले बनाउनु भएको आफ्नो सबै कामबाट विश्राम लिनुभयो।
ज्यू। बनाउनु भएको ज्यू। लिनुभयो।
अनि परमेश्वरले सातौँ दिनलाई आशिषित पार्नुभयो र त्यसलाई पवित्र तुल्याउनुभयो,
आशिषित पार्नुभयो यस दिनलाई पवित्र तुल्याउनु भयो। अनि
किनकि त्यही दिन उहाँले आफ्नो सबै कामबाट विश्राम लिनुभयो जो परमेश्वरले सृष्टि गरेर बनाउनु भएको थियो।
लिनुभयो है, यो परमेश्वरले उत्पत्तिमा मानिसलाई सृष्टि गरेपछि चारवटा मात्रै आज्ञा दिनुभएको थियो। चारवटा आज्ञा मध्येमा सबैभन्दा पहिलो आज्ञा चाहिँ विश्राम दिन मान्नु भनेर चाहिँ परमेश्वरले पहिले नै दिनुभयो है। तर आज्ञा भङ्ग गरिसकेपछि, पापमा मान्छे परिसकेपछि त्यो चारवटा आज्ञा नमान्दा आज पृथ्वी नै मानवता नै है उथल पुथल भयो पापमा। अनि यो पापले राज्य गर्न सुरु गर्यो। अनि परमेश्वरलाई थाहा थियो कि मानिस जाति एउटा कमजोर जाति हो, बेला बेलामा चुक्ने गिर्ने मान्छे हो भन्ने कुरा परमेश्वरलाई पूर्व ज्ञान थियो। अनि यो भएको हुनाले परमेश्वरले फेरि पनि अब आज्ञा भङ्ग गर्यो, पापमा पर्यो, अनि 10 आज्ञा प्रभुले दिनुभयो। अनि यो 10 आज्ञामा पनि है विश्राम दिनको चाहिँ कुरा परमेश्वरले लेखिदिनु भयो। प्रस्थान 20 अध्यायमा आउनुहोस्। प्रस्थान 20 अध्यायको 8 पद होला, पढिदिनुहोस् त। 20को 8 पद।
विश्राम दिन पवित्र मान्नलाई,
विश्राम दिन पवित्र मान्नलाई
यसको सम्झना राख्नु।
यसको सम्झना राख्नु। 6 9 पद।
6 दिन तिमीले परिश्रम गर्नु र आफ्ना सबै काम गर्नु।
6 दिन तिमीले परिश्रम गर्नु ज्यू है। आज यो कुरा चाहिँ व्यवस्था 10 आज्ञामा पनि परमेश्वरले लागू गरिदिनु भयो। अनि हामी हेर्दै जान्छौँ है, आज यो नयाँ नियममा पनि यो कुराहरू चाहिँ आयो है। हप्ताको पहिलो दिन धेरै खण्डहरूमा छ यो कुराहरू प्रेरितको पुस्तकमा है। अनि हप्ताको पहिलो दिन, हप्ताको पहिलो दिन, हप्ताको पहिलो दिन आज हामी कहिले सेवा गरिरहेका छौँ? एकदम पछिल्लो दिनमा पो हामीले प्रभुलाई श्रेय दिइरहेका छौँ है। समय र यो संविधानको कारणले गर्दा प्रेरितको पुस्तक 20 अध्यायमै आउनुहोस् त। प्रेरितको पुस्तक 20को 1 पद पढिदिनुहोस् त। त्यहाँ पनि नयाँ नियममा आएर यो कुरा चाहिँ लागू गरिदिनु भयो परमेश्वरको आत्माद्वारा। पढिदिनुहोस्, पढिदिनुहोस् 20को 1 पद, प्रेरित 20:1 होइन, 20को 7 पद पढिदिनुहोस्।
अनि हप्ताको पहिलो दिनमा जब चेलाहरू रोटी भाँच्नका निम्ति भेला भए, तब पावलले जो भोलिपल्टदेखि
हप्ताको पहिलो दिनमा भेला भए, बस यति नै पढ्नु समय, किन समय हामीलाई एकदम कम्ती दिएको छ, त्यसले गर्दाखेरि नजाउँ ल। यहाँ अनि हप्ताको पहिलो दिनमा भनेर आज यहाँ बताइएको छ। त्यस ताकाका पुरानाहरूले पनि आइतबार नै हप्ताको पहिलो दिन नै है परमेश्वरलाई चाहिँ आराधना, उपासना, भक्ति, प्रशंसा, जय जयकार, स्तुति रूपी बलिदान चाहिँ के गर्दा रहेछन्? चढाउँदा रहेछन्। अनि यति मात्रै होइन, प्रकाशित वाक्य 1:10 पदमा पनि भनिएको छ, यूहन्नाले जब त्यो दर्शनले देख्छन् आँखाले अनि हातले लेख्छन्, त्यो बेलामा पनि आज चाहिँ उसले बताएको छ, म प्रभुको दिनमा केमा थिएँ? आत्मामा थिएँ भनेदेखि पढ्नुहोस् त, त्यो पनि सन्दर्भमा आएको कुरालाई पढिदिइहाल्नुहोस्। प्रकाश 1:10 माथिल्लो ओडी मात्रै पढिदिनुहोस्।
मानिसका पुत्रको दर्शन।
प्रकाश हजुर, अनि 10को माथिल्लो भाग मात्रै पढिदिनुहोस् न।
प्रभुको दिनमा म आत्मामा थिएँ र येशू भन्ने तुरहीको जस्तो ठुलो आवाज मेरो पछितिर सुने।
है, प्रभुको दिनमा म केमा थिएँ? आत्मामा थिएँ। तर आज हामी विशेष दिन यो एउटा गीत पनि हामीले गायौँ छुटकाराको सम्बन्धमा, होइन? यो आज विशेष दिन हो, अरू दिन जस्तो होइन कि आज मात्रै फेरि पालन गर्नु अनि पाँचौँ दिन चाहिँ छैटौँ दिन चाहिँ फेरि नगर्नु भन्ने कुरा पनि होइन। त्यसले गर्दा आज यो विशेष दिन है, आत्मामा भएर हामीले शरीरलाई गेट बाहिरदेखि नै छोडेर आउनुपर्छ। यहाँ बस्दाखेरि प्रभुको उपस्थितिमा आत्मामा हामी रहनुपर्छ। परमेश्वर हिँडडुल गरेको हामीले थाहा गर्नुपर्छ। कति आत्मामा भएर विभोर भएर बसिरहेका हुन्छन्। उत्पत्तिदेखि लिएर प्रकाशित वाक्यसम्मको कुराहरू रिमेम्बर सम्झना गरिरहेका हुन्छन्। परमेश्वरले गर्नुभएको त्यस आश्चर्य कर्महरूको सम्झना गरिरहेका हुन्छन्। परमेश्वर उहाँहरूसँग बोलिरहेको हुन्छ आत्मामा। तर हामीले डिस्टर्ब गर्छौँ, चल्छौँ, कराउँछौँ, यताउति गर्छौँ, अनि आफू त छैन छैन, तर अरूलाई पनि हामीले के गरिरहेका छौँ, उपस्थिति भङ्ग गरिरहेका हुन्छौँ। त्यसले गर्दाखेरि यहाँ रहनु भनेको आत्मामा रहने कुरा हो। शरीरलाई हामीले गेटदेखि बाहिरै छोडिदिने, शरीरका टन्टाबारका कुराहरू सबै तपाईँले पछाडि छोडेर आउनुपर्छ। अनि यहाँ बस्दा प्रभुको उपस्थितिलाई थाहा हामीले गर्नु सक्नुपर्छ। आजको दिन कतिले उपवास बसेर आएका हुन्छन्, बिहानदेखि पानी खाएका हुँदैनन्, आजको दिनलाई विवेकलाई शुद्ध पारेका हुन्छन्, टन्टपालाई पन्छाएका हुन्छन्, पुरा तयारी मन भएर विवेक शुद्ध पारेर आज परमेश्वरको उपासना आराधना गर्न आउँछन्। त्यसले गर्दा आज हामी पनि त्यो अनुभवमा आज परमेश्वरलाई के गर्नुपर्छ? उपासना र आराधना गर्नुपर्छ। यहाँ हिँडडुल गर्ने यो समय होइन है। आफूलाई बाध्यता छ, के अरे बिमारी छन्, बाहिर जानुपर्छ, कतिलाई दबाई खानुपर्छ, यो चाहिँ प्रभुलाई थाहा छ यो कुरा। तर हामी स्वस्थ मान्छे, हामी ठिक छौँ, तर पनि हामी चञ्चल गर्छौँ, डिस्टर्ब गर्छौँ भने यसको लेखा हामीले एक दिन दिनुपर्छ। हामी आत्मामा कतिको विभोर भएर यहाँ बसिरहेका छौँ, हामी आफू आफूलाई के गरौँ थाहा। सो मैले एउटा सानो भूमिका मात्रै मैले बाँधेँ, तर हाम्रो थिम के थियो? छुटकारा। पहिलो पत्रुस है आज 1:19 पद अनुसार है थुमाको रगतद्वारा हामीले के पाएका छौँ? छुटकारा पाएका छौँ। हामी सबैजना थुमाको रगतले, प्रभु येशू ख्रीष्टको बलिदानको पवित्र रगतले हामी शुद्ध पारिएका के हौँ? बगाल हौँ है। उहाँको मेमनाको रगतद्वारा हामीलाई परमेश्वरले शुद्ध पार्नुभएको छ। त्यसले गर्दा आज हामी मण्डलीमा छौँ, नत्र आज हामी कहाँ हुनेवाला थियौँ है। आज हामी संसारमा यदि प्रभु नपाएको भए, प्रभु येशू ख्रीष्टको रगतले बलिदानमाथि विश्वास नगरेको भए, पापको क्षमा नपाएको भए, छुटकारा नपाएको भए आज हामी संसारमा रहन्थ्यौँ। त्यसले गर्दा प्रियहरू हो है, छुटकाराको सम्बन्धमा थोरै हेरौँ। उत्पत्तिमा आउनुहोस् त। उत्पत्तिको पत्री 15 अध्यायमा आउनुहोस्। उत्पत्ति 15 अध्यायमा यहाँ अब्राहमलाई परमेश्वरले एउटा करार बाँध्नु भएको छ है, करार बाँध्नु भएको छ। र अनि यहाँ भन्नुभएको छ 13 अध्यायको, उत्पत्ति 13 अध्यायको 15 पद पढिदिनुहोस्।
किनकि त्यो सारा देश जो तिमी देख्छौ, त्यो म तिमीलाई र तिम्रो वंशलाई सदाका निम्ति दिनेछु।
म तिमीलाई दिनेछु, तिम्रो वंशलाई। 15को 13 पद पढ्नुभयो होइन? सदा 15को 13 पदमा पढ्नुभयो, कति पद पढ्नुभयो? मेरो आँखा अलि राम्रो छैन, चस्माले पनि गर्दाखेरि भने मैले बाइबल नपढेको 1 वर्ष भयो, खालि प्रार्थना मात्रै म बस्छु पढेँ। यहाँ एउटा लेखिएको छ 330, 430 वर्ष कैदमा पर्नेछौ भनेको छ नि त यहाँ होइन? कतिमा छ? उत्पत्ति 15को 13 हुनुपर्छ होला जस्तो लाग्छ के अरे, 15को 13 कि 13को 15मा? 15को 13 पद पढ्नुहोस् त।
तब उहाँले अब्रामलाई भन्नुभयो, यो निश्चय जानिराख कि
अब्राहमलाई भन्नुभयो, यो निश्चित तिमी जानिराख कि हजुर
तिम्रा सन्तान एउटा पराई देशमा परदेशी भएर रहनेछन्, जो उनीहरूको होइन, र तिनीहरूको सेवा गर्नेछन्, अनि तिनीहरूले उनीहरूलाई 400 वर्ष दुःख दिनेछन्।
परदेशी भएर रहनेछन्, उनीहरूको होइन, तिनीहरूको सेवा गर्नेछन्। जियो 400 वर्षसम्म दुःख दिनेछन्। किनभने प्रभुलाई थाहा छ मानिस जाति अलिकति सुख हुने भने मानिसले सबै दुःखहरू बिर्सिदिने खालको मान्छे हो। मानिस जाति बैगुनी जाति हो, छली जाति हो, घरिघरि चुक्ने जाति हो भन्ने कुरा परमेश्वरलाई पूर्व ज्ञान थियो। त्यसले गर्दा आज यो भविष्यवाणी गरिदिनु भयो। अनि इजरायलीहरू बढ्दै गए, बढ्दै गए, बढ्दै गए, विशाल जमात बने। अनि उनीहरू के गरे? एउटा परमेश्वरको जन भएको कारण उनीहरूले भौतिक आशिषहरू पनि प्राप्त गरे। भौतिक आशिषहरूले उनीहरूले चाहिँ के गरे? आत्मिक कुरालाई पन्साउँदै पन्साउँदै शारीरिकतामा, आत्मामा सुरु भएर है उनीहरू शरीरमा टुङ्गिए। 400 वर्ष भनेको 4-5वटा पिँढी वंश लोप भएर जान्छ है। आज परमेश्वरले यो भविष्यवाणी गर्नुभयो है, तेरो जाति, यो जाति आशिषित हुन्छ, भरिभराउ हुन्छ, मिश्रको सुख विलासमा बसेर यिनीहरू सांसारिक हुन्छ, अनि यिनीहरूले मलाई त्याग्छ, मलाई पुज्न छोड्छ, यिनीहरू मलाई भज्न छोड्छन्। तर यिनीहरूलाई मैले कहाँ लगर हाल्छु? मैले यिनीहरूलाई वार्निङ त दिन्छु, समय दिन्छु, तर समय मानेन भने यिनीहरूलाई कहाँ हाल्छु? संसारमा, मिश्रको दासत्वमा हालिदिन्छु। बल्ल त्यहाँ चक्की पिस्दाखेरि यिनीहरूले के गर्छ? बल्ल दुःख पाएपछि मलाई सम्झन्छ भनेर है आज परमेश्वरले त्यहाँ हालिदियो। सो कुरा हामीलाई पनि लागु हुन्छ प्रियहरू हो। जति यो मिश्रको कुराहरू छन्, यो यात्राका कुराहरू छन्, कनानका कुराहरू छन्, हाम्रो जीवनमा पनि यो कुराहरू पुरा हुन्छ। कति गनगनाए, बाटैमा सोतर भए, यो कुरा हाम्रो जीवनमा पनि लागु हुन्छ। त्यसले गर्दा प्रियहरू है, आज 400 वर्ष इजरायलीहरू दासत्वको जीवन मिश्रमा चाहिँ है बिताउनु पर्यो। त्यसले गर्दाखेरि आउनुहोस् त यही प्रस्थान 2 अध्यायको 23 पद होला, पढ्नुहोस् त।
अनि धेरै समय बितेपछि
धेरै समय त्यो मिश्रमा बसेर बितिसकेपछि अनि यस्तो भयो,
यस्तो भयो, मिश्रका राजा मरे।
मिश्रको राजा त अब मरे।
अनि इजरायलीहरूले दासत्वको कारण सुस्केरा हाले।
जियो जियो सुस्केर हाले अनि चिच्चाट गरे।
अनि उनीहरू चिच्याए र दासत्वको कारणले उनीहरूको चिच्याहट परमेश्वर कहाँ पुग्यो।
जियो परमेश्वर कहाँ पुग्यो अनि
अनि परमेश्वरले उनीहरूको एया आथा सुन्नुभयो।
जियो सुन्नुभयो। बस यति नै। सुस्केर भनेको प्रार्थना गरे, बडो दुःख भयो, समस्या भयो, खान अपुग भयो, लगाउन अपुग भयो, शारीरिक एकदम कष्ट भयो, रात दिन चिम्टे माटो के अरे माटो बनाएको छ, इँटा बनाएको छ, बिल्डिङ बनाएको छ, घर बनाएको छ, बिहान उठ्नेदेखि खेतीको त्यही खेती नै भयो। अनि लास्टमा भयङ्कर दुःख भएपछि उनीहरूले परमेश्वरलाई के गरे? सुस्कारा हाले, प्रार्थना गरे। अनि यो सुस्केर चाहिँ परमेश्वरले सुन्नुभयो। अब बल्ल उनीहरूले परमेश्वरलाई सम्झिने उनको मन भयो। अघि त व्यवस्थाको 30 अध्यायको त्यो पदमा तपाईँले 30 अध्यायमा हेर्नुहुन्छ भने त यशूरून मोटाएर भुँडी लाग्यो, त्यहाँबाट बोसो लाग्यो, अनि परमेश्वरलाई लात हान्यो भन्ने कुरा हुन्छ। हामी त एउटा आशिषित के अरे जनहरू हौँ। हामीलाई परमेश्वरको प्रतिज्ञा छ, तिमीहरूलाई मैले पुछार होइन, तिमीहरूलाई म शिर बनाउँछु। कति विश्वासीहरू पहिला प्रभु आउँदा एकदम ल्याङफ्याङको जीवन थियो, ऋणले आत्तिएको, घर गृहस्थी सम्हाल्न नसकेको, यस्तो यस्तो अवस्थाका विश्वासीहरूले मलाई आएर व्यथा पोख्थे के गर्नु, छोरा पढाउनु छ, छोरी पढाउनु छ, घर छैन, साँझ के काम बिहान के काम छ, मलाई त दुःख भयो भनेर मलाई उहाँहरूले सुनाउनुहुन्थ्यो। अनि मैले उहाँहरूलाई के भन्थेँ भने, म त एक्सपिरियन्समा छु, या त म त अनुभवमा छु। मैले मुख बन्द गरिदिएँ कि नबोल्नुहोस् यस्तो कुरा, तपाईँ एक दिन लज्जित हुनुहुन्छ, तपाईँले मलाई शर्मिँदै मलाई तपाईँले बनाउनुहुन्छ, नआत्तिनुहोस्, तपाईँ धीरज धर्नुहोस्, प्रभुको सेवा गरिरहनुहोस्। आज ती व्यक्तिहरू साँच्चै धनाढ्य भएका छन्। ती व्यक्तिहरू भौतिक कुराले सुसम्पन्न भइसकेका छन्। अहिले उनीहरूले त्यो कुरा सम्झेर मलाई लाज लाग्छ। त्यसले गर्दा प्रियहरू हो, हामीलाई परमेश्वरले, हामी एउटा आशिष पाएको हुनाले हामीलाई परमेश्वरले कहिल्यै पनि पुछारमा राख्नुहुन्न। मेरो गवाई दिन्थेँ, अब यो गवाई दिने समय छैन। अब आराधनाको समयमा बाहिर ट्र्याकदेखि बाहिर जानु भएन, वचनहरू थुप्रो छ। त्यसले गर्दा प्रियहरू है, आज के गरे? सुस्केर हाले भनेर हामीले पढ्यौँ। कि प्रस्थान 3:10 पदमा पनि आउनुहोस् त, त्यहाँ लेखिएको छ 3:10 पद पनि पढ्नुहोस् तल तलकोमा। प्रस्थान 3:10,
यसकारण अब आओ, म तिमीलाई फराओ कहाँ पठाउनेछु र तिमीले मेरो प्रजा इजरायलीहरूलाई मिश्रबाट निकालेर ल्याउनेछौ।
यसकारण अब आओ, जियो जियो। अनि मोसालाई त्यहाँ ल्याउनु भयो, अनि मोसालाई माध्यम बनाएर इजरायलीहरूलाई त्यहाँबाट छुटकाराको निम्ति उनीहरूले के अरे प्रभुले बन्दोबस्त गरिदिनु भयो। आज मोसालाई के गर्नुभयो प्रभुले? आज चाहिँ बनाउनु भयो है। अनि उनीहरूलाई 10 आज्ञा दिएर 10वटा विपत्तिहरू लिएर आएर मिश्रबाट चाहिँ उनीहरूलाई छुटाएर ल्याउनु भयो, छुटकारा दिनुभयो प्रभुले। त्यसले गर्दा हामी पनि संसारमा थियौँ, हामीलाई शैतान, शरीर, संसारले हामीलाई पनि एकदम गाँजिरहेको अवस्थामा थियो। हामीलाई कहिल्यै पनि परमेश्वरतर्फ हामीलाई दिइरहेको थिएन। आज संसारले हामीलाई एकदम तानिरहेको थियो। अझै पनि छुटकारा पाएर कति प्रियजनहरू त संसारमै छ, शरीरकै अभिलाषाहरूमा छ, धनकै पछाडि छ, भौतिक कुरा सुख विलासकै पछाडि छ। प्रियहरू, एक दिन प्रभुको घरमा तपाईँले ढाड टेक्नुपर्छ। तपाईँ कहाँ जालास् मछुरिया मेरै दडिया। एक दिन जतिसुकै उफ्रिनुहोस्, प्रभुलाई इन्कार गर्नुहोस्, तर एक दिन आएर यहाँ ढाड टेक्नुपर्छ। उपाय नै छैन, जाने बाटो कहीँ छैन। हामी परमेश्वरका जन पवित्र आत्माको हामीलाई छाप लागेको छ। हामीलाई जहाँ गए पनि हामीलाई परमेश्वरले छोड्नुहुन्न। तर त्यति एउटा के भन्दा त्यसमा विवेक बोल्छ कि बोल्दैन, विवेक मरेछ कि मरेछ छैन। यदि अलिअलि जिउँदो छ भने त साँचो रूपले पश्चाताप गरेर फेरि रिफ्रेस त होला। यदि विवेकै मरेको छ भने, डाम्रेको छ भने गयो नरक। यो छुटकारा, जब यो कुरा चाहिँ छुटकारा पाए इजरायलीहरूले है, आज चाहिँ उनीहरू पैदल यात्रा गरे। अनि कति कुराहरू त्यहाँ छ बिचमा, यो कुराहरू भन्न सकिँदैन समयले गर्दा। अनि आज परमेश्वरले इजरायलीहरूलाई मिश्रको दासत्वबाट, बन्धनबाट छुटकारा दिएर आज कनानको यात्रामा परमेश्वर लानुभयो। जब लाल समुद्र पार गरेर जब पारी गए, ओहो परमेश्वरको स्तुति बढाई, खैँजडी बजाएर, बाजा बजाएर, तुरै फुकेर नाचेर खुसी भएर परमेश्वरको के गरे भन्छ बाइबलले? परमेश्वरको जय जयकार गरे, परमेश्वरमाथि धन्यवादी भए, परमेश्वरलाई उपासना चढाए, आराधना चढाए। त्यसले गर्दा आउनुहोस् त, कसरी चढाएका छन्? प्रस्थान 15 अध्यायमा आउनुहोस्, नजिकै छ। प्रस्थान 15 अध्यायमा, प्रस्थान 15को 1 पद पढ्नुहोस् त, 15को 1 होइन होला हौ, कतिमा छ? प्रस्थान 15 अध्याय एकै पद पढिदिनुहोस्, सबै पद नपढ्नु।
तब मोशा र इजरायलीहरूले परमप्रभुका निम्ति यो गीत गाएर यसो भने,
जे हो, गीत बनाए, गीतमा राग हाले, एकदम स्तुति प्रशंसा भएर गाए, अनि
परमप्रभुका निम्ति म गीत गाउनेछु, किनभने उहाँ अति नै उच्च हुनुभएको छ।
गीत गाउँदैछु, अति उच्च हुनुभएको छ,
घोडा र त्यसको सवारलाई उहाँले समुद्रभित्र फालिदिनु भएको छ।
जे हो फालिदिनु भएको छ। त्यसले गर्दा उनीहरूले उत्सव मनाए। या त अझै त्यो कहाँ फेरि अर्को खण्डमा आएर के गर्छ, मरियम त पुरा नाचिरहेको छ खजुरी बजाएर। तर अलि पर यात्रा पुरा भएपछिमा फेरि चाहिँ के अरे, पानी छैन, गन्ध महसुस गर्न थाले, मिश्रको सम्झना गर्न थाले, खानु छैन, मासु छैन, मिश्रको प्याज लसुन अदुवा स्मरण गर्न थाले। मैले अघि नै भने, मान्छे जाति बैगुनी जाति हो। अलिकति सुख मात्रै मान्छेले पाओस् त, अलिकति यो मात्रै अलिकति होस् त, बा उसको सान हेर्नुपर्छ, उसको बोली हेर्नुपर्छ, उसको हेराइ हेर्नुपर्छ, परमेश्वरको उपस्थिति पनि थाहा गर्नुपर्छ। त्यसले गर्दा प्रियहरू, धेरै कुराहरू थिए, अब समयले गर्दा मैले तपाईँलाई बताउन सक्दिनँ। तर यो छुटकारा हामी पाएका लोगहरू, यति बुझ्नुहोस्, पापदेखि प्रभु येशू ख्रीष्टको रगतद्वारा हामी छुटकारा पाएको लोग हौँ। हामी एकदम अलग पारिएका हामी जातिहरू हौँ। त्यसले गर्दा आज यो विशेष दिनमा परमेश्वरको उपासना आराधना हामीले चढाउन आएका छौँ। यसमा चाहिँ धेरै कुराहरू थियो, 10-12वटा कुराहरू छन्। छुटकारा पाएपछि हामीले के पायौँ भन्ने कुरा कुनै समयले गर्दाखेरि बताउन सकिनँ, तर एउटा हेरेर हामी जान्छौँ। गलातीको पुस्तकमा आउनुहोस् त, गलाती 3:13 पद आउनुहोस् त, पढिदिइहाल्नु, फ्याट फ्याट पढिदिइहाल्नुहोस्, जसले पाउँछ।
हाम्रा निम्ति श्राप बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको श्रापबाट दाम तिरी छुटकारा दिनुभएको छ,
जे हो व्यवस्थाको श्रापबाट दाम तिरी छुटकारा दिनुभएको छ,
किनकि लेखिएको छ, हरेक जो रुखमा झुन्डिन्छ त्यो श्रापित हो।
किनकि लेखिएको छ। हजुर त्यो श्रापित हो। हेर्नुहोस् त, हाम्रो निम्ति छुटकारा दिनुको निम्ति प्रभु के गर्नुभयो? श्रापित बन्नुभयो। दाढी समातेर लुछे, थुकेको थुके, मुखभरि थुकै थुक, काँडाको त्यो दर्दनाक त्यो पीडा टाउकोमा घोचिएको छ, यता कपाल समातेर लछार पारेको छ, उता समातेर लछार पारेको छ, निर्दोष प्रभुलाई दोषहरू लगाइरहेको छ। क्रुसको त्यो दृश्यलाई तपाईँले सम्झिनुहोस्। आज परमेश्वरले हाम्रो निम्ति के गर्नुभयो यो कुरा हामीले बुझ्न एकदम जरुरी छ। आजको दिनमा विशेष गरिकन, आजको दिन मात्रै होइन, हामीले छैटौँ दिनसम्म पनि हामीले कुराहरू याद गर्नुपर्छ। त्यसले गर्दा आज है उहाँले श्राप बनेर व्यवस्था हामीलाई व्यवस्थाको श्रापबाट दाम तिरेर, मूल्य तिरेर, कुनै सुन चाँदीहरूबाट होइन, कुनै धन सम्पत्तिबाट होइन, आफ्नै रगत, परमेश्वरको रगत जो पवित्र थियो, न त शरीरबाट न मान्छेको बुद्धिबाट है, तर परमेश्वरबाट मात्र हुने भएको। मान्छेको रगत चाहिँ के थियो? अपवित्र थियो, अशुद्ध थियो, त्यसले कुनै पनि कुरा शुद्ध पार्न सक्ने थिएन। तर साँडे न त बोका कुनै कोरेलीको रगतद्वारा यो पाप हरण गर्न असम्भव थियो। तर परमेश्वरको आफ्नै रगतद्वारा उहाँ मात्रै पवित्र हुनुहुन्छ अनि यस संसारमा आउनुभयो। हामीले पढ्छौँ प्रभु येशू ख्रीष्ट जन्मेको कुरा हामी पढ्छौँ। त्यसै एक्कासी हामीले 30 वर्षपछि बल्ल हामी बाइबलमा देख्छौँ लुकाको 2 अध्यायमा। तर त्यो बिचमा भएका कुराहरू परमेश्वर कसरी हुर्किनु भयो, के गर्नुभयो, कसरी शिक्षा पाउनुभयो भन्ने कुरा बाइबलमा लेखिएको छैन। तर इतिहासकारहरूले खोज तलास गरेर उहाँको घर पत्ता लागेको छ, उहाँको त्यो बारीहरू पत्ता लागेको छ, उहाँले गरेको काम गरेको ठाउँ पत्ता लागेको छ। अनि उहाँ चाहिँ त्यो बेलामा यस्तो बाइबल थिएन। सब यहुदीहरू इजरायलीहरूले के गर्नु पर्थ्यो है? आमाले सिकाउनु पर्थ्यो। बस्दा उठ्दा खाँदा हिँड्दा, व्यवस्था 6 अध्यायको त्यो 6-7 पद अनुसार आमाले त्यहाँ चाहिँ उनलाई परमेश्वरको कुरालाई चाहिँ सानैदेखि सिकाउनुहुन्थ्यो प्रभु येशू ख्रीष्टलाई। यस्तै गस्तै धेरै कुराहरू छन्, मलाई माफ गर्नुहोस्, मैले 8-10वटा कुराहरू पोइन्ट बोल्न चाहेको थिएँ छुटकाराको सम्बन्धमा, मलाई चाहिँ समय भएन, त्यसले गर्दा एउटा मात्रै पद पढ्छु, सिधै अगाडि बढ्छु, ल समाप्त गर्छु। प्रकाशित वाक्य 5 अध्यायमा आउनुहोस् त। यहाँ जाति जातिबाट हामीलाई छुटकारा दिएको कुरा छ नि। 5 अध्यायमा कि कति अध्यायमा छ? कुल भाषा जातिबाट हामीलाई परमेश्वरले कति पद हो याद छ नानु? कलस्सीको पत्रिका है यस्तो छ कि मेरो मेमोरी एकदम धेरै दबाई खाएँ त मैले। प्रकाशित 5:9 पद पढिदिनुहोस् त।
अनि उनीहरूले यसो भन्दै
उनीहरूले यसो भन्दै
एउटा नयाँ गीत गाए,
एउटा नयाँ एउटा गीत गाए,
तपाईँ यो पुस्तक खोल्न र यसका छापहरू खोल्न योग्यका हुनुहुन्छ, किनकि तपाईँ मारिनुभयो र आफ्नै रगतद्वारा तपाईँले हरेक कुल, भाषा, मानिस र जातिबाट हामीलाई परमेश्वरका निम्ति किनेर छुटाउनु भएको छ।
ज्यू योग्यका हुनुहुन्छ, मारिनुभयो, ज्यू ज्यू बस है। हामी संसारमा हुँदाखेरि यो जाति, ठुलो जाति, सानो जाति, मध्यम वर्ग जाति, मतवादी जाति भनेर हामीले वर्गीकरण गर्छौँ। तर ख्रीष्टको रगतले हामीलाई छुटकारा दिएर हामी के भयौँ? एउटै बाउको सन्तान हामी बन्यौँ। नत्र हामी बन्न सक्नेवाला थिएनौँ। भाइजीले पनि, भाइ भक्त सिंहले पनि भारतवर्षमा यो कुरालाई बढी फोकस दिनुभयो। हामी सबै एउटै हौँ, यहाँ कुनै सानो कोही ठुलो हुँदैन भनेर कुल भाषा है आज जातिबाट हामीलाई पनि छुटकारा दिनुभयो है। हाम्रो वंशावली के हो? प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। त्यसले गर्दा प्रियहरू धेरै कुरा थिए, मलाई माफ गर्नुहोस्, मैले 5 मिनट 5-10 मिनट बढी लिएँ है, मलाई माफ गर्नुहोस्। परमेश्वरले वचनमा आशिष गर्नुहोला।
अब हामी आराधना।
धन्यवाद छ त्यो महान गाली पाउँछ। धन्यवाद प्रभु।
लघु गर्नु शुद्ध ब्रह्म ग्रन्थ हुन्छ। अब्राहम, इसहाक, याकूबको परमेश्वर तपाईँ हुन्छ। तपाईँ सृजनहार पालनकर्ता हुनुहुन्छ। धन्यवाद छ। यसरी हाम्रो स्वास्थ्य पछि भ्रमण जानुभयो, सेवाहरू शान्ति गर्नुभयो, पछि दासको माध्यम बनाउनु भयो। पत्री 1:18-19 पदलाई आज पाउनु विभिन्न पद चाहिँ बोल्नुभयो। उत्पत्ति 2:2 3 द्वारा बोल्नुभयो। यसरी प्रकाश पूर्व पत्री र 20:8-9 द्वारा चाहिँ बोल्नुभयो। प्रेरितको पदद्वारा पनि प्रकाशको यसरी विभिन्न पदहरू बोल्नुभयो। यसको लागि तपाईँले शरीर जुन कुरा चाहिँ तपाईँले गर्नुभयो, त्यसको लागि आज हामीले चाहिँ तपाईँलाई चाहिँ धन्यवाद दिनु पर्छ। गर्नुभएको कामना हामीले सजिलो गर्नुपर्छ भनेको जान्नु धन्यवाद। वचनको सुरक्षा र वचन मलेको भूमिमा परेको जे त्यो चाहिँ 30 गुणा, 100 गुणा, 60 गुणा फल फलेको भएको भएछ। अब अझै पनि जुन जुन कुरा तँले प्रकट गर्न चाहन्छ मण्डलीमा, तपाईँले अगाडि सहायता गरेका भेट्छ। बाँकी सेवालाई त्यो राधेछ बिन्ती प्रार्थना ख्रीष्टको नाममा सुने ग्रहण गर्छ। आमेन।
प्रभु, तपाईँले नरकमा म सधैँ जाने थिएँ, तर तपाईँ नरकमा तपाईँको अनुग्रहले मलाई प्रभु तपाईँले बचाउनुभयो। आज मेरो लागि तपाईँ क्रुसमा जानुभयो, रगत बगाउनुभयो। यति मात्रै नभइकन तपाईँको प्राण पनि त्याग्नुभयो। प्रभुजी, आज ताकि मैले मेरो सामर्थ्यहरू पल्टिदिनु भयो र मैले आज सबै देख्न सकेँ, सबै झुटाहरू मैले ठान्न सर केही छैन, चल्दैन बोल्दैन, यो केही पनि होइन रहेछ भनेर मैले आज यो आशिषमा तपाईँको भएको कारणले मैले देख्न सकेँ, बुझ्न सकेँ, मेरो सबै विवेक पनि खुल्नुभयो। ताकि प्रभु तपाईँको चरणमा आइकन म तपाईँलाई धन्यवाद दिन आएको छु। जब मेरो नजर तपाईँको मेच टेबलमा लगाउँदछु, मेरो प्रभुले मप्रति गर्नुभएको त्यो म एकदम आदर रूपमा सम्झिँदछु। मेरो लागि तपाईँले प्रभु अझै पीडा सहनुभयो। मेरो आत्मा प्रभु यति प्रभु पाप गर्दा पनि तपाईँले माया गरेर तपाईँले बचाइदिनु भएछ। मेरो आत्मालाई यो माया गर्ने को थियो र? यो आत्मालाई नाश गर्ने दुश्मन शैतान रहेछ, तर पनि तपाईँले समयमा आइकन मलाई बचाउनु भयो शैतानको पक्षबाट। आज कसरी म आज तपाईँको पवित्र नजरमा माझमा बसेर तपाईँलाई धन्यवाद दिनु जुन मरिसकेको मेरो आत्मा बचाइदिनु भयो, त्यही आत्मा तपाईँको धन्यवादको बलिवेदी उद्धार मसीह येशूको नाममा राख्छु, पिता, सुनि ग्रहण गर्नुहोस्।
आमेन। प्रति दया करुणा अनुग्रह राख्यौ अति। म दुष्ट अधर्मी प्रति दया करुणा अनुग्रह राख्यौ अति। जसको बयान गर्ने सामर्थ्य छ मेरो, केवल धन्यवाद चढाउँछु म। जसको बयान गर्ने सामर्थ्य छ मेरो, केवल धन्यवाद चढाउँछु म। येशू हालेलुया, येशू महिमापूर्ण, येशू प्रशंसायोग्य प्रभु। आत्मा सच्चाइ सहित नित्य स्तुति गर्छु अनि आराधना चढाउँछु म। मेरा सिर्जनहार, मेरा पालनहार, मेरा तारनहार येशू। आत्मा सच्चाइ सहित नित्य स्तुति गर्छु अनि आराधना चढाउँछु म।
पापको बन्धनमा म थिएँ, हृदयभरि शान्ति पापलाई स्वीकार गरे, धोयो निर्दोष रगतले। पापलाई स्वीकार गरे, धोयो निर्दोष रगतले। शान्ति आनन्दले भरिदियो मलाई, शान्ति आनन्दले भरिदियो मलाई। हृदयभरिको धन्यवाद चढाइरहन्छु प्रभुलाई, हृदयभरिको धन्यवाद चढाइरहन्छु प्रभुलाई।
प्रिय ईमानदारहरू, मेरो परमेश्वर सर्वशक्ति जिउँदो विश्वासयोग्य धर्मी परमेश्वर पिता, पवित्र पवित्र प्रार्थना मेरो निम्ति प्रार्थना गर्छु। प्रभुजी, तपाईँले आफ्नो जहिले राख्नुभएको छ, तपाईँको प्रार्थना गर्दै तपाईँ जसरी सहभागी दिनुभयो, भलाइ गर्नुभयो प्रभुजी, म पनि आज प्रभु सर्ववटा पापमा मेरो पापलाई तिम्रै गर्नुमा आज प्रभु मेरो यो पाप आज पापको चेला मृत्यु भइकन पाप स्वीकार गर्नको लागि मृत्यु ठहराइएको थियो। तर प्रभु तपाईँ मेरो आज संसारलाई दिनु सक्नुभयो। विमोचन छुटकारा आज्ञाकारी भएर आज आफ्नो साथी छोडिकन लागि तपाईँले मर्नुभयो, गाडिनुभयो, मोह दिनुभयो। आज साँच्चै नै प्रभु तपाईँ मरेको मरेको भए पनि मेरो मेरोमै थियो, तर तपाईँले आज मौजुटिकन सम्पूर्ण पापलाई नष्ट गरिकन आज प्रभु मलाई स्वर्गको सिंहासन बनाउनु भयो। मेरो शरण विश्वासको आज प्रभु प्रभुको पश्चातापमा तपाईँले मलाई आज प्रभु मृत्युको छुटकारा दिनुभयो। स्वर्गीय आकाशको बनाउनु भयो। संसारमा पनि तपाईँले मलाई जीवन प्रतिज्ञा दिनुभयो, आज छोड्नु भएन। धन्यवाद प्रभु तपाईँले मलाई आज प्रभु हेर्न दिनुभएको छ तपाईँको रगत र तपाईँको शरीरको प्रति आज यो जीवन अनि म खास गर्छु, गर्छु। तपाईँ नआइको बेला म बाट हेरिरहनु चार बज्दै तपाईँलाई लड्न पर्खिरहन चाहन्छु। तपाईँलाई केही बिचमा आत्मा मरेको व्यक्तिलाई तपाईँ आज गरिदिनुभयो। त्यो आत्मामा तपाईँको पवित्र सिंहासनमा टिपेर एक मात्र उद्धारकर्ता प्रभु येशू मसीहको नाममा राखेको तपाईँले सुनिकन ग्रहण गर्नुहोस्। आमेन।
आमेन।
रगत आलो छ, पवित्र छ, मलाई दिनुहोस्। साँच्चै नै प्रभु, तपाईँले म आमाको गर्भदेखि नै पापमा जन्मेँ। आज म त त्यो पापको दासत्वमा, आज पापको साङ्लाले बाँधिएको अवस्थामा म थिएँ। तर साँच्चै नै प्रभुजी, म त्यतिकै तपाईँले मलाई छोड्नु भएन। तपाईँ मेरो लागि यस संसारमा आउनुभयो। आज त्यो पापको बन्धनदेखि छुटकारा दिनको निम्ति तपाईँ त्यस क्रुसमा गएर मेरो लागि बलिदान हुनुभयो। आज तपाईँले मलाई निस्वार्थ प्रेम, मलाई प्रेम गर्नुभयो। आज प्रभु साँच्चै नै तपाईँले आज मलाई त्यतिकै छोड्नु भएन। प्रभु, म एउटा पापी नरक गएर तपाईँको स्वर्ग राज्य खाली रित्तो हुने थिएन। तपाईँले मलाई अनन्त प्रेमले मलाई प्रेम गर्नुभयो। जब म पापी थिएँ, त्यतिखेर तपाईँ त्यस क्रुसमा गएर मेरो लागि तपाईँ बलिदान हुनुभयो। जुन बलिदानमा मैले विश्वास गरेँ, प्रभु, तपाईँले मेरो आमाको गर्भदेखिको पापलाई तपाईँले धोइदिनुभयो। प्रभु, ऊन जस्तो हल्का प्रभु साँच्चै नै तपाईँले मलाई बनाउनुभयो। म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँको नामको बढाइ स्तुति प्रशंसा गर्दछु। मेरा प्रभुलाई म धन्यवाद नदिई सक्दिनँ। आज साँच्चै नै त्यति मात्र होइन, मेरो छोरी शरीरमा छ, संसारमा छ, फेरि पनि फर्की जान्छ भनिकन आज सम्झनाको रूपमा मेचमा साँच्चै नै दाखरस रोटी छ। जब खान्छु पिउँछु, तपाईँले म प्रति गर्नुभएको दुःख म आलो रूपमा सम्झन्छु। जबसम्म तपाईँ मलाई लिन आउनुहुन्न, तपाईँको मृत्युको प्रचार गर्दै तपाईँको आगमनको बाटो हेर्दै म बस्नेछु। मेरा प्रभुलाई म के दिउँ के चढाउँ, ममा केही छैन। दिन रात तपाईँको चरणमा घोप्टो परेर तपाईँको उपासना आराधना गरे तापनि तपाईँको प्रेमको बराबरीमा कहिले पुग्न सक्दिनँ। सधैँभरि म ऋणी अनि आभारी छु। प्रभु, तपाईँलाई आज के दिउँ के चढाउँ, जुन आत्मा मरेको थियो तपाईँले मलाई जिलाउनु भयो रगतद्वारा, त्यही आत्माबाट उठेको धन्यवादको बलि भेटी मलाई उद्धार गर्ने मसीह येशूको नाममा सुनि ग्रहण गर्नुहोस्।
मैले प्रभुलाई चुनिनँ, तर चुन्यौ मलाई। पापीले पनि उद्धार पाउन सके, म पापीले पनि उद्धार पाउन सके। स्वर्गीय राजको म एक भएँ, स्वर्गीय राजको म एक भएँ। हृदयभरिको धन्यवाद चढाइरहन्छु प्रभुलाई, हृदयभरिको धन्यवाद चढाइरहन्छु प्रभुलाई।
दासत्वबाट मलाई न मेरो धन सम्पत्ति यस्ता प्रकारका सुन चाँदीहरूले मलाई छुटकारा दिनेवाला थिएन। साँच्चै नै परमेश्वर, आज यसबाट छुटकारा दिनको लागि तपाईँ महान परमेश्वर, आज तपाईँ मेरो उद्धारकर्ता बनिकन यस संसारमा आउनुभयो। अनि साँच्चै नै परमेश्वर, व्यवस्था अनुरूप आज छुटकारा दिनको लागि एउटा निर्दोष र निष्कलङ्क रगत बगाउनु पर्ने थियो, जुन रगत तपाईँले मेरो लागि त्यस कलवरी क्रुसमा बगाउनु भयो। साँच्चै नै परमेश्वर, जुन रगतमा मैले मेरो पापहरू मानिलिएँ, तत्काल तपाईँले मलाई त्यस पापदेखि छुटकारा दिइकन तपाईँको यूहन्ना 1:12 अनुसारको सन्तान तपाईँले बनाउनु भयो। प्रभु, तपाईँलाई धन्यवाद दिन्छु। यति मात्रै गर्नु भएन, संसार शरीरमा भएको खण्डमा तपाईँको प्रेमदेखि टाढो हुन्छ भनिकन जो मेरो लागि मेज तपाईँले प्रबन्ध गरिदिनु भएको छ, जसबाट लिन्छु खान्छु, तपाईँको आगमनको बाटो हेर्दै आफ्नो जीवन सच्याउँदै मृत्युको प्रचार गर्दै रहन सक्छु। तसर्थ के दियो के चढाउ परमेश्वर, जो आत्मा मरेको थियो, आज पापको दासत्वमा थियो, जुन आत्मालाई तपाईँले छुटकारा दिई बचाउनु भयो, यही हृदयदेखि उठेको धन्यवादको बलि उद्धारकर्ता मसीह येशूको चरण चढाउँछु। स्वर्गीय पिता, सुनि ग्रहण गर्नुहोस्।
आमेन।
हृदयदेखि धन्यवाद दिन्छु। साँच्चै प्रभु, म एउटा जन्मैको पापी, जति आज प्रभु भौतिक बढे तापनि पापै गरिरहेको अवस्था हो। साँच्चै प्रभु, म प्रति पापीप्रति दया गर्नुभयो। तपाईँ वीर परमेश्वरले आज एउटा मेरा पापको अधर्मको कारण नरक जानेवाला थियो, तर तपाईँले मलाई नरक जानुबाट बचाउनको लागि तपाईँले श्रापित क्रुसमा एउटा प्रभु येशू तपाईँ क्रुसमा बलिदान हुनुभयो। साँच्चै प्रभु, मेरो पाप मेरो अधर्म लागि तपाईँले यति दर्दनाक पीडा तपाईँले सहनुभयो। तपाईँलाई हृदयदेखि धन्यवाद दिन्छु। साँच्चै प्रभु, त्यो आज प्रभु शरीर आज प्रभु आज पीडामा कष्टमा गएका बगाउनु भएको रगत आज शरीर मेचमा सोचिरहेको छु। साँच्चै प्रभु परमेश्वरको आगमनलाई हेरिरहेको छु। प्रभु, तपाईँले बचाउनु भएको आत्माले हृदयदेखि धन्यवाद प्रभु येशूको नाममा राख्छु। तपाईँले कृपा सुनि ग्रहण गर्नु। आमेन।
मेरा उद्धारकर्ता परमेश्वर, आज साँच्चै नै तपाईँको मायामा परमेश्वरले आज प्रभु आज साँच्चै नै म पापमा छँदा तपाईँ परमेश्वर आज स्वर्ग छोडी संसारमा आइदिनुभयो। मेरा पाप र अधर्मलाई आज साँच्चै प्रभु बोकिकन आज मेरो पापको कारणले गर्दा तपाईँ त्यस कलवरी क्रुसमा आज तपाईँ बलिदान भइसक्नुभयो। प्रभु, आज मैले गरेका अङ्ग प्रत्यङ्गहरूका बिना मेरा पापहरू मेरा संख्या तपाईँले तपाईँ परमेश्वरले आज अङ्ग प्रत्यङ्गबाट आज रगत बगाइकन आज मेरो पापलाई धोइकन आज शुद्ध बनाउनु भयो र आज तपाईँ परमेश्वरले मलाई बनाउनु भयो। आज राति जाति फेरि पवित्र जाति तपाईँ परमेश्वरले आज मलाई बनाउनु भयो। प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु। आज तपाईँ परमेश्वरले आज मलाई नबचाएको भए स्वर्ग शून्य हुने थिएन। 24 राज्यहरूले आज जय जयकार गरि नै रहेका थिए र पनि तपाईँ परमेश्वरले निनान शरीरका व्यवस्था गर्नु भएन। म जस्तो कुनै गल्तीमा नआउने निनान स्वभावको व्यक्तिलाई आज बचाउनको लागि प्रभु आज तपाईँ परमेश्वरले आज कति दुःख कष्ट तपाईँले सहनुभयो। आज हृदय विदारक पीडा तपाईँले सहनुभयो। प्रभु, आज साँच्चै तपाईँ मृत्युसम्म जानुभयो। आज तपाईँ परमेश्वरलाई म धन्यवाद दिन्छु। आज क्रुसको त्यो कोर्राको आज प्रहारहरू तपाईँ परमेश्वरले आज सहिदिनुभयो। प्रभु, आज यस कारणले गर्दा तपाईँ परमेश्वरलाई म धन्यवाद दिन्छु। धन्यवाद छ प्रभु परमेश्वरले तपाईँले मलाई प्रेम गर्नुभयो। कहिल्यै नमानिने राज्य आज मेरो लागि तपाईँले तयारी बनाइदिएको मृत्युद्वारा आज तपाईँ परमेश्वरले मलाई त्यो राज्यमा लानको लागि तपाईँले तयार पारिदिनु भएको छ। यसको लागि पनि धन्यवाद दिन्छु। मेरा परमेश्वरले व्यवस्था गर्नु भएन। मेरो छोरी शरीरमा संसारमा छ भने म भित्ता छ भनिकन 10,000मा उत्तम एउटा मेरा सजिलो भएको छ। जब जब यसलाई हेर्दछु, मेरा परमेश्वरले आज त्यो कलवरी क्रुसमा गर्नुभएको दुःखलाई आलोकमय गर्छु, यसबाट दिन्छु भन्छु, जहिलेसम्म तपाईँ परमेश्वरले मलाई यो संसारमा राख्नुहुन्छ, तपाईँ आउने बाटो हेर्दै फेरि दुई मानिसको सङ्गतिमा म लागिरहन सक्छु। के दुःखले जाने प्रभु, तपाईँलाई तेह्र पैसा पार्ने ममा केही छैन, सारा तपाईँले म पनि तपाईँको जुन आत्मा मेरो मरेको थियो तपाईँ परमेश्वरले बचाइदिनु भयो, आनन्द शान्तिले भरिदिनु भयो। यही हृदयमा उठेको आज आराधना उपासना बलि प्रभु येशू ख्रीष्टको उच्च पवित्र नाममा राख्छु। पिता, सुनि ग्रहण गरिदिनुहोस्।
टाढो जाँदा प्रेमलाई भुली
घायल हुन्छ मन प्रभुको। टाढो जाँदा प्रेमलाई भुली घायल हुन्छ मन प्रभुको। हुन्छु नजिक नजिक तिम्रो नै, सक्दिन म जान टाढो। हुन्छु नजिक नजिक तिम्रो नै, सक्दिन म जान टाढो। कृतज्ञ भई।
शक्तिमान जीवित परमेश्वर पिता, स्वर्ग अनि पृथ्वीको प्रभु एकमात्र मालिक परमेश्वर, तपाईँलाई धन्यवाद दिन्छु। पुत्रलाई यस पृथ्वीमा जन्म लिन दिनुभयो, मानिस चोलामा आफ्नो सुन्दर सुन्दर सृष्टिका थोकहरूको गर्न दिनुभयो। तर पनि म आमाको गर्भैबाट पापी जीवित परमेश्वर पिता, मेरो पापको दण्ड मृत्यु, अनन्तको मृत्यु नरकको मेरो भाग थियो। तर तपाईँले मलाई उठाउनु भयो, आफ्नो एकमात्र पुत्र प्रभु येशू ख्रीष्टलाई पठाउनु भयो। तपाईँ स्वयं नै मानिस चोलामा आउनुभयो यस पृथ्वीमा, अनि तपाईँले मेरो निम्ति प्रभु येशू ख्रीष्ट मानिस चोलामा जीवित परमेश्वर पिता, मेरो पापहरू आफूमा लिनुभयो, मेरो पापहरूको दण्ड मृत्यु कलवरी क्रुसमा सहनुभयो, गाडिनुभयो, तेस्रो दिनमा बौरिनुभयो, जीवित हुनुभयो। अनि जीवित परमेश्वर पिता, यस प्रकारले प्रभु येशू ख्रीष्टको कलवरी क्रुसको अमूल्य बलिदानको पवित्र रगतमा मेरो आमाको गर्भैबाटको पाप, जन्मैबाटको पाप धोइने प्रबन्ध मैले पाएँ। अनि मैले सरल विश्वासमा आफ्नो आमाको गर्भैबाटको पापहरूको पश्चाताप सहित मैले पाप धोए मागेँ अनि मेरो पापहरू धोइयो, उद्धार मैले पाएँ, स्वर्ग राज्यको निश्चयता मैले पाएँ र धन्यवाद दिन्छु। यो सबै प्रबन्धहरू मेरो निम्ति गरिदिनु भयो। सरल पश्चातापमा मैले पाएको उद्धार मुक्ति, पाएको जीवनपटकको धन्यवाद प्रभु येशू ख्रीष्ट नाममा सुनिदिनुहोस्, ग्रहण गरिदिनुहोस्। आमेन।
आमेन।
धन्यवाद दिन्छु प्रभु। आज
आभारी प्रभु तिम्रो अति नै ऋणी छु प्रभु, जीवनभरि नै आभारी प्रभु तिम्रो अति नै। अनन्त प्रेमदर्दी मलाई बचायो, अनन्त प्रेमले बन्धनले बाँध्यो, अनन्त प्रेमदर्दी मलाई बचायो, अनन्त प्रेमको बन्धनले बाँध्यो। धन्यवाद प्रभु तिमीलाई, यो ईश्वरीय जीवन यो सित्तैमा मलाई दियो। धन्यवाद प्रभु तिमीलाई, यो ईश्वरीय जीवन जो सित्तैमा मलाई दियो। धन्यवाद धन्यवाद चढाउँदै आउँछु हृदयबाट नै। धन्यवाद धन्यवाद चढाउँदै आउँछु हृदयबाट नै।
धन्यवाद दिन्छु प्रभु। आज
उहाँलाई धन्यवाद दिने। चुप लाग्न सक्दिनँ, तर तपाईँ जिउँदो सत्य परमेश्वरलाई मैले पनि यसरी भजन खोज्ने जो सौभाग्य पाएँ, यो सबै कुराको निम्ति म तपाईँलाई धन्यवाद दिन्छु। धन्यवाद छ। विशेष गरेर तपाईँ यतिको समयसम्म व्यतीत गर्नुमा, तपाईँको उपस्थितिमा रहेर यसरी बिताउनुमा अनुग्रह गर्नुभयो। जतिले तपाईँको उपस्थितिलाई थाहा गर्न सकेनन्, यहाँसँग तपाईँ आफै बात गर्नुहोस्। बिन्ती प्रार्थना छ। जो यो तपाईँले छोडिराख्नु भएको यो सम्झनाको टेबल जो मेज छ, तपाईँको शरीर रोटीको रूपमा अनि रगत आपसमा राखिएको छ, यसलाई यहाँहरूले तपाईँले आज मेरो अनि हाम्रो लागि गर्नुभएको यो आज छिया छिया भएको शरीर देहलाई आज मैले अनि हामीले स्मरण गर्दै लिनु परेको छ। त्यो दुःखलाई हे प्रभु सहायता अनुग्रह गर्नुहोस्। अब यो चेतावनी दिने योग्यको लायकको छँदै छैन, सबभन्दा कमजोर दुर्बल अनलायक छु। तपाईँले मलाई क्रुसको पछाडिमा भइकन बोल्ने सुन्नेको निम्ति जो आवश्यकताहरू छ तपाईँले पुरा गरी महिमा हुनुहोस्। आफ्नो प्रतिज्ञा वचनलाई पुरा गर्नुहोस्। सबै धन्यवाद बिन्ती प्रभु येशूको पिता सुनिकन ग्रहण गर्नुहोस्।
आमेन।
हुन्छ, प्रभुलाई हामी धन्यवाद दिन्छौँ। अनि यो चेतावनी दिन यो रहरको कुरा चाहिँ होइन है, अनि यो रहर गर्ने कुरा पनि होइन रहेछ। अहिले त्यो अनुभवमा जाँदाखेरि है,
त्यसले रहर गरे हुन्छ। हगि यो रहर होइन। साँच्चै नै आज हामीले प्रभुमा रहेर अनि प्रभुको इच्छा अनुसार जब रहन्छौँ तब परमेश्वरले आज हामीलाई आशिष दिने रहेछ, होइन, आज्ञाकारितामा। अनि आउनुहोस् त, यही पहिला कोरिन्थी 11 अध्याय हामीले सधैँ हेरिराखेको कुराहरू हो, फेरि पनि हामी यसलाई पढ्छौँ। 11 अध्यायको विशेष गरेर हामी 27 र 28 पद पढिदिनुहोस्। पहिला कोरिन्थी 11 अध्यायको 27 र 28 पद।
यसकारण जस कसैले
यसकारण जस कसैले अयोग्य रीतिले
अयोग्य रीतिले यो रोटी खान्छ वा
यो रोटी खान्छ वा
प्रभुको यो कचौरा पिउँछ,
प्रभुको यो कचौरा पिउँछ,
त्यो प्रभुको शरीर र रगतको दोषी हुनेछ।
प्रभुको शरीर र रगतको दोषी हुनेछ।
तर मानिसले आफैलाई जाँचोस्
तर मानिसले आफैलाई जाँचोस्
र त्यसरी नै यस रोटीबाट खाओस्
र यसरी नै यस रोटीबाट खाओस्,
र यस कचौराबाट पियोस्।
यस कचौराबाट पियोस्। प्रभुले वचन पढाइमा आँटेका हुन्। अनि साँच्चै नै हो, अयोग्य रीति होइन, यो चेतावनी भन्ने कुरा राम्रो हुँदैन, मिठो लाग्दैन कसैलाई पनि, मलाई पनि लाग्दैन, हजुरहरू कसैलाई पनि लाग्दैन। है, होसियार गरे भन्ने हुन्छ चेतावनी। अघि अनि यो पालन गर्यो भने चाहिँ त्यसमा अत्यन्तै आशिष छ फेरि। अघि गाह्रो हुन्छ मान्नलाई, अब झुक्नलाई एकदम कमजोर, मलाई त के ठानेको होला जस्तो लाग्ला अघि, तर जब मानिलिन्छौँ त्यसमा आशिष हुन्छ है। त्यही भएर यहाँ आउनुहोस् त, खराब कामको दण्ड तुरुन्तै नपाएको कारणले गर्दा त्यसले अझै साहससँग काम गर्छ अरे क्या। उपदेशकको पुस्तक अघि उपदेशकको किताबमा आउनुहोस् त, कतिमा छ यो? 5को 11 पद। धन्यवाद। उपदेशक 5को 11, 8को 11 हो, 8को 11 पढ्दै हुनुहुन्छ है। ल,
खराब कामको दण्ड झट्ट दिइँदैन।
खराब कामको दण्ड तुरुन्तै दिइँदैन,
यसैले मानिसका
यसैले मानिसहरूको सन्तानको केमा,
सन्तानहरूभित्र
सन्तानहरूभित्र
तिनीहरूको हृदय खराब काम गर्नमा
खराब काम गर्नलाई पुरा रीतिले लागू भएको हुन्छ।
पुरा रीतिले लागू भएको हुन्छ।
एकदम खराब के, तुरुन्तै पाउँदैन नि त। परमेश्वर त अति दयालु हुनुहुन्छ के, रिस गर्नमा ढिलो, दया गर्नुमा छिटो के। त्यस कारणले गर्दा त्यो भन्दा पनि हामी गरिरहेको हुन्छौँ के, मैले गर्छु, हामी गरिरहेको हुन्छौँ अघि, तर तुरुन्तै दिँदैन के, त्यसको केही समय लाग्छ अघि, अनि पछि हामीलाई थाहा हुन्छ अघि। त्यसै कारणले गर्दा आज हामीले कति कुराहरू सोच्नु बुझ्नुपर्ने रहेछ, सुविवेक लगाउनु पर्ने रहेछ। विवेक होइन, यो विवेक मरेको छ भने हामीलाई केही जस्तो लाग्दैन अघि। यो विवेक जिउँदै छ भने चाहिँ हामीलाई ओहो हो त, यो मैले गर्नुहुन्न भनेर हामीलाई छिट्टै याद गरिहाल्छ है। अनि यही हितोपदेशमा पनि मलाई सहायता गर्नुहोस् त, बारम्बार सम्झाउँदा मतलब उ गर्दा पनि उ गर्दैन भने त्यो एक्कासी उसमा पर्छ भन्छ। कतिमा अरे? 30 हो, 29को 1, हितोपदेश 29को 1 पद पढिदिनुहोस्।
जसले बारम्बार हप्काइँदा पनि
जसले बारम्बार हप्काइँदा पनि
आफ्नो हठ छोड्दैन,
आफ्नो हठ छोड्दैन,
त्यो अचानक कुनै उपाय नपाइकन
त्यो अचानक कुनै उपाय नपाइकन नष्ट हुन्छ।
नष्ट हुनेछ।
प्रभुको वचन हो, परमेश्वर बोल्नुहुन्छ हामीसँग। जस्तै कोसँग बोल्नुभयो?
ती ज्योतिषीहरूसँग प्रभु बोल्नुभयो। हेरोदले त फर्केर आऊ भनेको थियो नि, होइन? अस्ति नै हामी हेर्दै थियौँ, जाऊ त कहाँ जन्मिनु भएको छ, तिमीले दर्शन गर, म पनि गएर गर्छु भन्यो। तर उसको भित्री योजना चाहिँ कस्तो थियो? अर्कै थियो उसको। उसले चाहिँ म राजा हुँदा हुँदै अर्को यहाँ को राजा छ, त्यसलाई मैले सिध्याउनुपर्छ भनेर चाहिँ उसको ठुलो योजना थियो। अघि तर ज्योतिषीहरू चाहिँ के पाए? अर्कै बाटो लाए के। आउनुहोस् त, सम्झनाको लागि यसो प्रश्नमा आयो। मत्तीको किताब 2 अध्याय, होइन? तिनीहरू चाहिँ हेरोद कहाँ फर्केर नजानु भनेर उनीहरूले चेतावनी पाए भनेर भन्छ। कति पदमा अरे? 2:12 हो, 12 पद।
अनि सपनामा परमेश्वरबाट
अनि सपनामा परमेश्वर कहाँ? परमेश्वरबाट
हेरोद कहाँ फर्केर नजानु भन्ने
हेरोद कहाँ फर्केर नजानु भन्ने चेतावनी पाएर
चेतावनी पाएर उनीहरू अर्कै बाटो भएर
तिनीहरू अर्कै बाटो भएर
आफ्नो देशतिर हिँडे।
आफ्नो देशतिर हिँडे। अघि अब यस्तो धेरै छ। अघि त्यसै कारणले गर्दा यो चेतावनी भन्ने कुरा आज हामी अयोग्य रीति, अयोग्य हुँदा हुँदै पनि लापरवाही बनेर के हुन्छ र, यो त एउटा प्रसादले जस्तो, एउटा धर्ममा आएको जस्तो हिसाबले आज हामीले लिन नहुने रहेछ। योग्य रीति है, एउटा निस्तार चाड है, एउटा खुसी उत्सव, एउटा चाहिँ एउटा पार गर्ने, निस्तारले चाहिँ एउटा पार गर्ने बताउँछ अरे क्या। अब हामी त पार हुँदैछौँ नि त, हो। जसरी इजरायलीहरूले पनि जब त्यो पार हुनुभन्दा अगाडि उनीहरूले के गरे, त्यो निस्तारको चाड माने नि, होइन? यो खानु भनेर। आउनुहोस् त, त्यसैमा यो प्रस्थानको किताब 12 अध्याय, यसले चाहिँ पार गर्नेलाई बताउँछ। किन योग्यहरू त पार हुन्छ नि त, अयोग्यहरू चाहिँ के हुन्छ, फेल भइरहेको हुन्छ। अघि यो निस्तारको चाडले चाहिँ एउटा पार गर्नेलाई बताउने रहेछ, त्यसको अर्थ चाहिँ है। अनि यहाँ उनीहरू खाएर यसरी निस्तारको चाड स्थापना त्यहाँ गरे उनीहरूले, होइन? अनि त्यो जसको उसमा रगत देखिन्छ त्यो चाहिँ के गर्नु, छोडिदिनु भनेर भन्यो उनीहरूलाई। अघि आउनुहोस् त, 12 अध्यायको